म 10 बज्न लागिसकेको छ। आज त म कसरी यत्रो बेर सुतेँ, किनकि हिजो म 11 बजीतिर त सुतिसकेको थिएँ। अनि कसरी यत्रो 10 बजीसम्म सुतेँ यार आज म, अचम्म लाग्यो मलाई पनि। ठ्याक्क यसो उठेर मोबाइल हेर्छु त ल 10 बज्न लागिसकेको रहेछ, 9 बजेर 40 मिनट गइसकेको रहेछ। एकछिन त म त सक, लौ म कसरी त्यति ढिलासम्म सुतेँ भनेर। अब जाऊँ तल, के के गरिरहेछन् हेरौँ सबजना। भाइ त स्कुल गइसक्यो होला, अब घरमा त्यही मम्मी, आमा, बुवा र युना मात्रै छन् होला। आज कति 10 बजीसम्म निदाएछु भने आज कसरी कसरी। बिहान एकचोटि त्यही भाइ र युना झगडा गरे बेलामा चाहिँ बिउज्या जस्तो भएको थिएँ।
किन झगडा गरेको?
खोइ किन झगडा गरे हो?
गाली गरे।
किन झगडा गरे?
कुकुर लिएर आइज भनेर गाली गरे। मैले हिजो ल्याउनु, आज ल्याउनु गरेर थाल्यो। अनि यो रिस उठ्यो कि।
गयो स्कुल?
गइसक्यो।
के खाजा लिएर गयो?
अब मैले आलु फ्राई गरिदिएँ, अनि त्यसपछि चिउरा र दालमोट पनि फ्राई गरिदिएँ, त्यही लिएर गयो।
राम्रो राम्रो खाजा छ भाइलाई त अहिले। पहिला हामीलाई के हुन्थ्यो मम्मी खाजा? दालमोट र चिउरा। ओहो, के तरकारी छ माथि किचनमा?
मसला आलु, आलुको अचार।
मम्मी घाँस काट्न गएको रे। स्ट्रबेरी पनि ल्याइदिनु भएको छ किनेर, होइन? कति रुपियाँ हो एउटाको? अब मम्मी, कति रुपियाँ हो एउटाको?
10 रुपियाँ एउटा।
एउटाको 10 रुपियाँ अरे स्ट्रबेरी। कुकुर फुकेर कस्तो भएर आइरहेछ आमामामा।
नुहाइदिन्छ, खान्छ।
नुहाएर बस्छ, ऊ माथि बाँध्दैन यसलाई, गरेर बस्छ। गएको फेरि फिल्म हेर्ने सडन प्लान बनेर आमामामा तम तयार पनि भइसक्नु भएको रहेछ। कुन फिल्म हेर्न जानु भयो दिदी?
दिल के दिल मेरा चाँद।
चाँद मेरा दिल हो त्यो, बाई the way.
ल जे भने त्यो अलिकति त्यो लेटर चाहिँ यताउता भयो नि।
फिल्मको नाम थाहा छैन, हेर्न जाने नि। को छ त्यसमा एक्टर एक्ट्रेस भन्दा?
के थाहा मलाई, मैले त्यसको केही ट्रेलर सेलर केही हेरेको थिइनँ मैले चाहिँ।
बिना कामको त्यत्तिकै दौडिन लाग्छ, न ट्रेलर हेरेर न केही। नाम त थाहा छैन, ट्रेलरको त कुरै छोडिदिउँ।
फ्रीको पाएपछि कुदिहाल्नु पर्छ कि।
भात सात खानु पर्दैन?
पर्छ अब खाने।
छिनको छिनमा 5 मिनटमा ल जाम भने कसैले जाम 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 गरेर नुहाइवरी कसको लुगा लगाएर तयार हुनुभयो हजुर?
मेरो दिदीको लुगा लगाएर।
लुगा पनि सट्ट लगाएर बसिसक्नु भएको रहेछ। यो लाउनुला त्यो लाउनुला केही नभनिकन उहाँले। अब फुकाल भन्न पनि नमिल्ने होला। अब यहाँ भएको जति सबै सामानहरू मेरै चलाउनुहुन्छ, मुखमा लाउनेदेखि लिएर खुट्टामा लाउनेसम्म।
के खाम त तेरो बाबा?
कस्तो लाग्छ त्यसरी लाउँछन् सनस्क्रिन?
अँ, यो नयाँ स्टाइल हो कि लाउनु।
कस्तो छि, कस्ता छन् मेरो भाइ बहिनी, भगवान् छ्या। सनस्क्रिन पुरै गरेर लगाइरहेछ। अनि के यसरी किन लाग्यो भने नयाँ स्टाइल हो रे, नयाँ स्टाइल, नयाँ स्टाइलले त्यसरी लाउँछन् हो।
अँ।
अनि हजुरलाई लिन को आउनुहुन्छ? हजुरको उहाँ हो?
होइन, सुजन अङ्कल। उहाँसँग आउनुहुन्न।
उहाँ किन नआउनु भयो त?
उहाँको कलेज छ।
आम्मा, भनेपछि यसको उहाँ रहेछ। यसको मेकअप गर्ने स्टाइल देखेर म चकित हुँदैछु। यसले यहाँ फाउन्डेसन लगाएको तालेन। अब यो पनि घोट्न मरि के हतार भयो त्यस्तो गरे?
होइन, मेरो यस्तै हो।
मरि मरि घोटिदिएर चाहिँ यसले त।
Faster way to apply.
अनि त्यो सनस्क्रिन मात्रै लाभे भइहाल्थ्यो नि त नि।
अझै यो पनि लाउँदा त काली देखिन्छ यो।
ओहो भगवान्, गोरी छेस त अझै कति गोरी देखिनु पऱ्यो। ऊ अब यसरी घोटिदिएर चाहिँ यसले त। अब
कति भयो यो त घोट्दिरहेछु घोट्दिरहेछु भनेर।
नौनी जाली लिएर आइदिउँ, जाली, नौनी जाली लिएर आइदिउँ।
सिँगानाको जस्तो भइरहेको
छ। लिपस्टिक नै घोट्ने गरे अब यसरी।
न मैले घोट्छु।
ताल गरिदिएर चाहिँ यसले त, मैले त भर्खर थाहा पाएँ। केटाहरू युनालाई कसरी तिमी किन यति राम्री भन्यो भने यसले यस्तो गर्छ, यहाँ घोटेर मर्छ यसले, घोटी घोटी आउँदो रहेछ। सो भ्रममा नपरौँ, घरमा जस्तै छ त्यस्तैमा अप्नाऊँ। मस्कारा घोट्नुहुन्छ अरे म्यामले, त्यो चाहिँ मेरो ब्यागमा छ, अब खोजेर दिनुपर्छ उहाँलाई। अरू केही चाहिन्छ कि? हुन त मैले लाउनु त उहाँले लाउनु हुँदैन, ल, मस्कारा पनि भेट्टाएँ मैले। अब यो पनि घोट्नुहुन्छ। यो चाहिँ कसरी घोट्छेस् नि? लिपस्टिक घोटी के अब त्यो छ र त्यसमा अझै?
यहाँ ओइल छ। लिप लाइन है फेरि, यो कोकोनट ओइल हो।
जे पनि भन्ने भने।
साँच्ची हो त्यो कोकोनट
अनि त घर आउने बेलामा चाहिँ कस्तो हुन्छ रे?
बक्सी जस्तो, यताबाट बग्छ, यताबाट बग्छ।
अनि त्यसो भए किन लाउनु पर्यो त? खोइ, हामीलाई नलाइकन नि भइरह ए।
अहिले पछि जाने बेलामा देखिन्छ तिम्रो मेकअप।
त्यसलाई मेकअप भन्दैन। बाई the way, म सनस्क्रिन मात्रै लाउँछु, मोइस्चराइजर लाउँछु, सनस्क्रिन लाउँछु अनि लिप बाम लाउँछु।
तिम्रो सनस्क्रिनै कति हजारको छ भन त एकचोटि।
त्यही हो। कति हजारको? यो पनि बहिनी, यो नि हजारमै किनेर लिएर आएको हो मैले, हजारकै हो यो पनि।
त्यस्तो भयो, यस्तो बेइज्जत नगर।
अझ नगर रे, बेइज्जत नगर। त्यो पनि हजारकै हो। मेरो बरु 800को मात्रै हो। त्यो महँगो परेछ जस्तो लाग्यो मलाई त। एन प्लसको त मलाई सुटै गरेन, त्यही भएर मैले डट एन्ड कीको किनेँ। त्यही पनि पिम्पलै पिम्पल भएको अनुहारमा जे लाए नि हुन्छ। राम्री भइन त म रे, विश्व सुन्दरी। ल अब मिस नेपाल, मिस नेपाल जित्छेस् तैँले।
गाइज,
श्रृङ्खला खतिवडा भन्दा राम्रो देखेको छु।
म राम्रै देखेको।
राम्रो देखेको। फोटो खिचेर पठाएन तेरो उहाँलाई।
छैनन् मेरो उहाँ सुहाँ।
कपाल चाहिँ किन नुहाएको त अनि बेला नको बेला? हेर अब चिसै ढाडभरि चिसो हुन्छ।
अब त्यो बाइकमा पछाडि फेरि फेरि पार्दाखेरि अरू मान्छेलाई नि गर्मी भयो हुन्छ, हावा पर्छ अलिअलि भयो नि मेरो कपालको चिसो जान्छ। लट्टा पऱ्यो अब।
कसले सिकाउँछ यिनीहरूलाई यस्तो यस्तो कुरा? मैले त सिकाएको छैन त, कहाँबाट सिक्यौ तिमीहरूले?
धेरै अलिअलि यतातिर आएको थियो कि।
बाइकमा कम हो त नुहाएर गएको थिएस् नि होइन?
कम धुलो टाँस्ने हो।
धुलै धुलो टाँसिन्छ, कम धुलो बाटोमा।
त्यो ज्याकेट।
मेरो आँखा त्यत्तिकै यत्रो ठुल्ठुलो हुन्छ, त्यही धुलोले गर्दाखेरि भयो यस्तो यो मेरो आँखा। उहाँ पनि फेरि बुढाउँदै जाने रे।
बजारतिर बस्नेहरू फोहोर त्यसरी नफालौँ, एयर पोल्युसन नगरौँ होइन।
बजारमा बस्ने र बाटै त्यस्तै हो, तेरो घरबाट उता जाने वाला। यो उनीहरूलाई लिन आइसक्नुभयो अङ्कल, ऊ चाहिँ नि अझै दौडे दौडै छ, कता त कता दौड्यो। किन आलु किन्नु जानु लाउनु भयो?
जुत्ता पनि छैन।
त्यो लगाएर जानु लाउनु भयो? ए ल ल, ज्याकेट चाहिँ किन लाउनु पऱ्यो?
मम्मी त अनि टोपी लाउनु परेन।
यहाँ आउनु भयो। ल बाई बाई। अब चाहिँ नि हामी खाना खान आइसक्यौँ, कोही चाहिँ खाना पनि थालिसकेँ।
छोरो कत्रो भएको नि।
कत्रो हुनुहुने, 1 वर्षको छोरो। खै कसको छोरो सोधे हो, मलाई थोरै न थाहा हुन्छ। अनि यहाँ छ के के छ आज? मस्यौरा आलु, अनि पछि अचार, दाल अनि मोही। अब यही खान्छौँ, अनि पछि म सुत्दिन्छु। अनि सिधै उठेर कति 1 बजे जानुपर्छ।
एउटा त
अघि नै चाहिँ आफ्नो भागमा चाहिँ नहाल्ने अनि अर्काको भागबाट टिप्ने। यस्तो मान्छेले के गर्ने होला यस्तो मान्छेले?
होइन, दुईवटा खाऊँ भनेर, दुइटा खाऊँ भनेर।
अचम्म छ।
मसाला पिरो छ कि भनेर नभने अनि
अघि नै हालिदिन्थेँ नि म।
पुग्छ।
चोर। आएँ म खाना खाएर कोठामा, फेरि अल्छी लागे जस्तो भयो। अब फेरि सुत्दिन्छु अनि सिधै ड्युटी जानलाई रेडी हुने बेलामा मात्रै उठ्छु। आज 2 बजेदेखि छ, च्याउ लाग्दो। रेडी भएँ म अफिस जानको लागि। अब आज त साझा बसै देखाएन माथिबाट। अब अस्ति अस्ति त 2:45को थियो नि त, 3 बजेको थियो, त्यही भएर अलि ढिला गएको थियो। अनि आज त भर्खर यताबाट जाँदैछ गाडी, अब उताबाट आउने जेलसम्म त ढिला हुन्छ मलाई, त्यही भएर अब तल जान्छु अनि जुन गाडी भेटिन्छ त्यही गाडीमा जान्छु। अब हेरौँ कुन गाडी भेटिन्छ। आज ब्याग पनि यत्रो गरम छ, पुऱ्याइदिनु जान्ला हो मलाई।
हो, खोले ल ल ल।
कस्तो गरम छ आज?
गाउँले भएर।
कस्तो गरम छ हौ झोला पनि। अब हिँड्छु म, जुन बस आउँछ त्यसमै जान्छु। आज त साझा बसै देखाएको छैन।
ए हुन्छ।
आउट बसको ताल यस्तो छ। 1 घन्टा भइसक्यो चढ्यो, अझै पुऱ्याउँदैन। मेरो भाग्य तलाउन। अघिसम्म घाम लागिरहेको थियो, ठ्याक्क म ओर्लेर आउने बेलामा पानी पर्यो। आज राजा मरे दिन भएर कि के हो कुनि, आकाश पनि रोइरहेछ, पुरै पानी परिरहेछ। आइपुगेँ बल्ल बल्ल अफिस 1 घन्टा 10 मिनटपछि। 12:40मा हिँडेँ म। के गर्न सकिन्छ, सेन्टी गीत बजाएर 1 घन्टा लगाइदिएँ। अब लोकल बसको दाइले त, लोकल बसको मान्छे चाहिँ ठिक हुन्छ नि, आल्चा दिएको थियो मलाई एउटा आन्टीले। तर लोकल बसमा आएपछि खर्च चाहिँ धेरै हुने। अरू बेलामा 20 मिनटमा 20 रुपियाँमा आइपुग्थ्यो दाइ म होइन, अहिले कति रुपियाँमा आइपुगेको छ थाहा छ? 50 रुपियाँमा, 30 रुपियाँ घाटा लाग्यो मलाई।
गाह्रो छ, गाह्रो छ।
धेरै गाह्रो छ।
त्यहाँ कहाँ त गएको छु मैले उहाँ।
ए, अनि किन फोनमा त?
होइन, मैले होइन कि माथि गएर अनि ड्रेस चेन्ज गरेर।
अब भित्र जाने अनि पछि ड्रेस चेन्ज गरेर ठाउँ मान्ने, काम गर्ने। छुट्टी पनि भयो हाम्रो, तर एउटाको मोबाइल हरायो अरे, त्यही भएर घुम्या घुमाइछ अघिदेखि। प्रतीक आऊ न, अब घर जाने। तिम्रो मोबाइल मैले राखेको छ त।
कसको चार्जर?
चम्मा छ। मोबाइल हरायो भनेको छ, घुम्या छ, घुम्या छ कोही फेरि। यस्तो छ हाल। लाटो आफ्नो मोबाइल कहाँ छ नि थाहा छैन है। अचम्म, आधी घन्टा भइसक्यो मोबाइल खोज्यो।
मोबाइल छैन त छैन नि, के त?
मैले लुकाइदिएको थिएँ मोबाइल चाहिँ।
यस्तो त।
अब चाहिँ नि हामी जाँदैछौँ कहाँ साजन भनिदेऊ?
के के मार्ट।
के के मार्ट। अब के किन्ने साजनले?
ए चाउचाउ।
साजनले मलाई चाउचाउ किनिदिने रे।
ए बाबा, यो छैन पैसा नानी।
तिमीले किनिदिनु भनेर ल्याएको हो कि तिमीले किनिदिनु भनेर ल्याएको हो कि?
हँ? के?
जे भयो नि।
के त छैन नि। मोबाइल।
आइपुगेँ म घर, सिधै माथि किचनमै आएँ, भोक लागिरहेको थियो अनि त्यही भएर के हो भात मात्रै रहेछ त घरमा त। अनि अब झन् करेन्ट चाउचाउ खाँदिनँ खाँदिनँ, कट अफ गर्छु लाइफबाट भने बोकेर आइसकेँ म। अब पकाएर खान्छु अनि सुत्छु। अब बनाएर रेडी पनि भइसक्यो मेरो करेन्ट चाउचाउ। जान्छु खान्छु अनि भिडियो एडिट गर्छु अनि पछि सुतिन्छु म, किनकि भोलि फेरि फुटसल जानुपर्छ बिहानै। के गर्नु के गर्नु, यो चाउचाउ पनि जति नखाम नखाम भन्यो, तर अब यो महिनाको चाहिँ नि म एउटा मात्रै खान्छु, एक महिनामा एकचोटि मात्रै खान्छु, जति क्रेभिङ भए पनि। जेठ महिनाको भइहाल्यो, अब म अर्को महिना मात्रै खान्छु, अर्को महिनाको नि 15-16 गतेतिर मात्रै खान्छु। एक महिनामा एकचोटि खायो भने त के नि नहोला नि त होइन। ल अब यो महिनाको चाहिँ यही भइहाल्यो, यो महिनाको करेन्ट चाउचाउ यही हो मेरो लागि। जति नखाम नखाम भने पनि पसलमा गएपछि यही मात्रै देखिन्छ। केही खानु मन लागेन भने के खाने भन्दा करेन्ट चाउचाउ। मम्मी गाली चाहिँ नगर्नु, तर अब के गर्नु त, खानु मन लाग्छ, खानु परिहाल्यो, खानु मन लागेको चिज होइन। अब आजको लागि यति नै भइहाल्यो, भोलि भेटौँला। सबैजनालाई गुड नाइट। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, अनि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Bye bye.